मलाई सकारात्मकता मनपर्छ। मलाई कसैले गाली गर्यो भने, कसैले मलाई ढुङ्गा हान्यो भने, त्यो ढुङ्गा हान्यो भने म ढुङ्गा टिपेर मेरो आँगनमा लगेर ओछ्याउँछु, बरु त्यसलाई ढुङ्गा फर्काएर बस्दिनँ। तपाईँ त्यो चौबाटोमा हुनुहुन्छ र कसैले ढुङ्गा हान्यो भने बदलामा ढुङ्गा हानिरहनु भयो भने तपाईँ त्यहीँ हुनुहुन्छ। कसैले ढुङ्गा हान्यो भने त्यसलाई हानिरहन छोडिदिनुहोस्, तपाईँ हिँडिरहनुहोस्, ऊ त्यहीँ ढुङ्गा हानिरहन्छ, तपाईँ पर टुङ्गोमा पुग्नुहुन्छ। जिन्दगीलाई पर लानुपर्छ। समाज यो होइन। आजभरि बसमा महिला सिट भनेर दुईटा लेखेपछि राजनीति गर्ने र एनजिओ चलाउनेहरूले क्या महिला अधिकारको कुरा गर्यौँ भनेर भन्छन्। तर मेरो संस्कृति के थियो? आमाहरूलाई भेट्ने बित्तिकै खुट्टामा ढोग्ने वा हातमा ढोगेर आशीर्वाद माग्ने चलन थियो। जन्म देश यतो नयादितरतस् स्वार्थेषु विज्ञेश्वरात् तेने ब्रह्महृदायादि कवय मुह्यन्ति यत सूरय। तेजो वारि मृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। श्रीमद् भागवत महापुराणको पहिलो श्लोक हो यो। त्यो पहिलो श्लोकको आराधनामा सत्यं परम धीमहि भनेको छ। ब्रह्मालाई धीमहि ध्यान गर्छु भनेको छैन, विष्णुलाई ध्यान गर्छु भनेको छैन, शिवलाई ध्यान गर्छु भनेको छैन। सत्यं परम धीमहि, त्यो परम सत्यलाई ध्यान गर्छु भनेको छ। त्यो परम सत्य के हो? बस भागवत त्यही परम सत्यको खोजीको जगमा उभिएको छ। आज मलाई थाहा छ मैले लामो बोल्नुहुन्न, कथा बाँकी छ। गुरुवरले अघि नै राति 11 बज्छ भनिसक्नु भएको छ, धेरै भजन र झाँकीहरू सुन्नु छ। तर मलाई एक दुईटा कुरा भन्नु छ। अघि भाइले, उद्घोषक भाइले भन्नुभयो, म कविताको विद्यार्थी, म गीतको विद्यार्थी, मैले 30 वर्ष रेडियो नेपालमा काम गरेँ। उहाँले रेडियोको निर्देशक भन्नुभयो, निर्देशक थिएँ, मैले जागिर छोडेँ। 5 वर्ष समयावधि हुँदै मैले जागिर छोडेको हुँ र म कविता र गीतको विद्यार्थी, 30 वर्ष रेडियोमा काम गरेँ। मैले 10 वर्ष बीबीसी नेपाली सेवामा काम गरेँ र 5 वर्ष निर्देशक तहको जागिर बाँकी हुँदै त्यो जागिर र सरकारी गाडी छोडेर अनि म सडकमा झरेको एउटा बौलट्ठी मान्छे पनि हो। मलाई थाहा छ आज हाम्रो देशमा मैले बाआमाहरूलाई देखेको छु, हामी सबैको दुःखको एउटै कारण लोभ, लोभ र लोभ मात्रै हो। सञ्चय, सञ्चय र सञ्चय मात्रै हो। प्राप्ति, प्राप्ति र प्राप्ति मात्रै हो। हामीलाई लोभको घडा कहिल्यै भरिन्न, हामीलाई प्राप्तिको घडा कहिल्यै भरिन्न। तपाईँले थाहा पाउनु भयो होला, 6-8 महिना बढी जागिर खान पाइयो भने नागरिकता कृत्य बनाएर मुद्दा झेल्नेहरूको देश हो यो। तर तपाईँले जब जति छोड्न सक्नुहुन्छ, लोभबाट मुक्त हुनुहुन्छ, हृदय त्यति प्रसन्न र खुसी हुन्छ र जीवन उत्सवमय हुन्छ। आज मान्छे किन आत्मदाह गर्छ? आज मान्छे किन आत्महत्या गर्छ? एउटी आमा आफ्नो सन्तानलाई काखमा राखेर पुलबाट हाम फालेर किन मर्छिन्? समाज असाध्यै रूढ भएको छ, समाज मेसिन जस्तो भएको छ, समाजबाट हृदय हराइसकेको छ, समाजमा लोभ र पापको घैँटो बढ्दै गएको छ। अहिले कुनै बाबुआमा छोराछोरी शान्त भएको देख्न चाहँदैन, कुनै छोरा बाबुआमा छोराछोरी प्रसन्न भएको देख्न चाहँदैन। प्रत्येक बाबुआमालाई छोराले धेरै पैसा कमाएर ल्याएको मनपर्छ, छोराले के के को गाडी चढेको मनपर्छ, ठुलो घरमा बनाएको मनपर्छ। तर कुनै बाबुआमाले भन्दैन, बाबु त ठगेर ठग भएर धनी हुनुभन्दा गरिब हो, लुटेर दुई छाक खानुभन्दा एक छाक खा, तर इमान बन, इमान्दार बन। म च्यातिएकै धोती लाउन तयार छु, लुटेको पैसाले किनेको धोती लाउन्न भन्ने आमाहरू नभएसम्म, म च्यातिएकै कमिज लाउन तयार छु, तैँले लुटेको पैसाले ल्याएको कमिज लाउन्न भन्ने बा नभएसम्म समाज सुध्रिन्न। त्यो आत्मदाह, आत्महत्या, निराशा र कुण्ठा बाँकी रहन्छ, बचिरहन्छ। बाउ छोराको बिचमा मेल हुँदैन, श्रीमान श्रीमतीको बिचमा मेल हुँदैन, सासू बुहारीको बिचमा मेल हुँदैन, एउटै घरको वल्लो कोठा र पल्लो कोठाको बिचमा मेल हुँदैन, गाउँमा मेल हुँदैन र कलह हुन्छ। त्यो कलह त्यही हो नरक। हामीले स्वर्ग प्राप्त गर्दैनौँ। जब यस्ता उत्सवहरू हुन्छन्, मलाई लाग्छ यस्ता उत्सवहरूले कम्तीमा एकपटक यी झाँकीहरूले, यी मन्त्रहरूले, यी कथा वाचनहरूले, कथाका दृष्टान्तहरूले हाम्रो मनमा एउटा जागृति पलाउँछ। तपाईँको जसरी तपाईँले बाली लाउने बेला, म यी कृषि उत्पादन हेर्दै आएको थिएँ, बाली लगाउने बेला त्यो सुक्खा माटो खन्नुहुन्छ नि, माटो खनेर खुकुलो बनाउनुहुन्छ, मल हाल्नुहुन्छ, पानी लगाउनुहुन्छ, माटो उर्वर माटोबाट बिउ उम्रिन्छ र फल्छ। मान्छेको जीवनमा खुसी फुल्ने मनबाट हो। हामी मनलाई साँगुरो बनाइरहेका छौँ, मनलाई सङ्कुचित बनाइरहेका छौँ, मनलाई बाँधिरहेका छौँ। त्यस कारणले बाँधिएको मनबाट प्रेम फुल्दैन, हामी मुस्कुराउन सक्दैनौँ, हामी हाँस्न सक्दैनौँ। हाम्रो समाज यो होइन। आजभरि बसमा महिला सिट भनेर दुईटा लेखेपछि राजनीति गर्ने र एनजिओ चलाउनेहरूले क्या महिला अधिकारको कुरा गर्यौँ भनेर भन्छन्। तर मेरो संस्कृति के थियो? आमाहरूलाई भेट्ने बित्तिकै खुट्टामा ढोग्ने वा हातमा ढोगेर आशीर्वाद माग्ने चलन थियो। हामीले हाम्रो अघि मैले संस्कारयुक्त शिक्षा भनेको शब्द देखेपछि म एकदमै पुलकित भएँ। हाम्रो संस्कृति आमाहरूलाई सम्मान गर्ने संस्कृति थियो, हजुरआमाहरूलाई सम्मान गर्ने संस्कृति थियो, बाहरूलाई सम्मान गर्ने संस्कृति थियो, मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव भन्ने संस्कृति थियो। संस्कारयुक्त शिक्षा भनेको त्यो भाइ बहिनीलाई हामीले आमाहरूलाई प्रेम गर, बाहरूलाई प्रेम गर, गर्भवती महिलाहरू देख्यौ भने प्रेम गर, हजुरआमाहरू देख्यौ भने प्रेम गर, बच्चा बोकेर हिँडेको मान्छे देख्यौ भने प्रेम गर, बस्ने ठाउँ देऊ, झोला र बच्चा सँगै बोकेको छ भने अलि परसम्म झोला बोक्देऊ, तिर्खाएको होला हातमा बोतल छ भने बुढी आमालाई पानी खुवाऊ, बाटो काट्न लागेको भए हात समातेर बाटो कटाइदेऊ। त्यो पढाउन पर्ने थियो संस्कार भनेको। तर त्यसको बदलामा बसको भित्तामा दुईटा सिट महिलाका लागि लेखेपछि क्या गर्यौँ भन्नेहरूको त्यो राजनीतिक चेतना र त्यो विकासे मोडलहरूका कारण हामी दुःखमा छौँ। त्यो दुःख त राजनीति पल्टाउन त नसकौँला, यस्ता यङ लिडरहरूले देश हाँक्नुभयो भने कुनै दिन बन्ला, तर बासी मस्तिष्क हुनेहरूले यो देश बनाउँदैनन्, ढुक्क हुनुहोस्। तर हामीले हाम्रा भाइ बहिनीहरूलाई आजैदेखि हुर्काउन जरुरी छ, भन्न जरुरी छ। यति भनिदिनुहोस्, त पैसा चढाएर पुल ढोगेर नदी तर्छस् तर्दैनस् मलाई मतलब छैन, तर नदीमा अक्सिजन छ, जीवन छ, त्यस कारणले पुर्खाले नदीलाई माया गरेको भनिदिनुहोस्। त पिपलमा शनिबार पानी चढा नचढा, पिपल ढोग नढोग, तर पिपलको रुख भयो भने तैँले धेरै अक्सिजन पाउँछस् भनिदिनुहोस्। त त्यो हिमालयलाई शिवजीको घर हो, के अरे शिव हिमालय पर्वत हो, त्यो मन्दिर हो, त्यो ठुलो ठाउँ हो भनेर मानोस् नमानोस्, त्यो हिमालय पग्लेको दिन यो धरतीको अस्तित्व सकिन्छ भनिदिनुहोस्। हाम्रा पुर्खाले त्यसै रुख भनेर लहरमा तुलसीलाई पूजा गरेको, पिपललाई पूजा गरेको होइन, लहरमा हिमाललाई पूजा गरेको होइन, लहरमा नदीलाई ढोगेको होइन। यी सब प्राकृतिक सन्तुलन र जीवनलाई सुकिलो बनाउन। तर हामी के गर्छौँ? पिपलको रुख उखलेर भ्यू टावर बनाउँछौँ, हामी नदीमा ढल मिसाइदिन्छौँ, ढुङ्गे धाराहरू उखेलेर भ्यू टावर बनाइदिन्छौँ। हाम्रो विकासे मोडलले हाम्रो समाज बिग्रियो, हाम्रो संस्कृति बिग्रियो, हामी बिग्रियौँ, हाम्रो सन्तति बिग्रियो। कम्तीमा भागवत र प्रवचनहरूका माध्यमले देशमा रूपान्तरण ल्याउन, देशमा शान्ति ल्याउन जरुरी छ। कम्तीमा मान्छेहरू नमरुन्, मान्छेहरूले आत्महत्या नगरून्, मान्छेहरूको आत्मदाह नगरून्, मान्छेहरूमा पीडा नहोस् र प्रेम जागोस्। यति कुरा चाहिँ हामीले हाम्रो पुस्तालाई सिकाउनु छ, यो जमघटमा सिकाउनु छ र भाइ बहिनीलाई त्यो कुरा सिकाउनु पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। यो मेरो आग्रह हो। त्यसैले मैले भागवतको पहिलो श्लोक, बाहरू यता हुनुहुन्छ प्रेमपूर्वक, मैले भने भागवतमा सत्यम परम धीमहि, कसैलाई धीमहि भन्दैन, सत्यम परम धीमहि धर्म प्रोज्झित कैत्रवत्र परमो निर्मत शरणं सताम। यस्ता पंक्तिहरू पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। त्यो रसिकहरूलाई र त्यो भावुकहरूलाई मात्रै यो संस्कृतिको प्रेमले छुन्छ, जसको हृदयमा प्रेम छैन त्यसलाई यसले छुँदैन। आज मान्छेहरू हाटक रस भनेर धेरै चिच्याउँछन्, आज मान्छेहरू भिएग्रा भनेर धेरै तन्नेरीहरू भिएग्रा भन्छन्। भागवतमा पल्टाएर हेर्नुहोस्, हाटक रस त्यही बेला थियो। आज सरोगेट लोग्ने र सरोगेट स्वास्नीको कुरा गर्छन्। हाम्रो पुत्रिका धर्म भागवतमा त्यही बेला थियो। आजकलभरि टेस्ट ट्युब बेबीको कुरा गर्छन्। तपाईँले स्वस्थानीमा गोबरमा एउटा भाँडामा गोमा जन्मेको कथा तपाईँले त्यही बेला भन्नुभएको थियो। तपाईँ अहिले सर्जरीको कुरा गर्छन्। गणेशले के अरे को टाउकोमा हात्तीको टाउको जोडेको त्यो किम कथै सही, मिथकै सही, त्यो हिजै थियो, के थिएन हिजो। आज तपाईँ इन्टरनेसनल एयरपोर्टबाट जहाज चढेर जानुभयो भने त्यो एयरपोर्टमा तपाईँ 3 तलाको जहाज भेट्नुहुन्छ, माथि झोला राख्ने ठाउँ भेट्नुहुन्छ, अगाडिबाट मान्छे छिरेको भेट्नुहुन्छ। त्यो बयान तपाईँ पुष्पक विमानको भागवत त्यही बयान भेट्नुहुन्छ। हामी हाम्रो मिथक, हामी हाम्रोसँग भएको ज्ञान, हामी हाम्रो सम्पदा पढ्दैनौँ, जान्दैनौँ। हाम्रो कोर्स कसले बनाइदिन्छ? स्कुलहरूको कोर्स, क्याम्पसको कोर्स विदेशीले आएर बनाइदिन्छ, उसकै इच्छा अनुसारको कोर्स बनाइदिन्छ, उसलाई जे चाहिएको छ त्यही लेखिदिन्छ। हामी हाम्रा बालबच्चालाई त्यही पढाउँछौँ, उताबाट जे लेखेर आउँछ त्यही महान हुन्छ। वेदभन्दा पुरानो किताब कुन छ? वेदले हिजो भन्यो नि त, देव शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति। आज मैले तपाईँले लेखा होइन नि, यो पृथ्वी शान्त, रुख शान्त, वनस्पति शान्त हुनुपर्ने रहेछ भन्ने हिजै थियो नि। त्यस कारणले मेरो आशय के भने संस्कारयुक्त शिक्षा भनेको जुन पङ्क्ति मैले भेटेँ त्यो संस्कार तपाईँ कुन धर्मको, कुन जातको, कुन भूगोलको त्यो छोडिदिनुहोस्। म चुच्चो चुच्चो नाक परेको कालो कालो धादिङको बाहुनको छोरा हुँ, संस्कृत पढेर हुर्क्या हुँ। मैले त्रिभुवन विश्वविद्यालय पढेँ, मैले वाल्मीकि क्याम्पस संस्कृत विश्वविद्यालय पढेँ, मैले संस्कृत विश्वविद्यालय पनि पढेँ, त्रिभुवन विश्वविद्यालय पनि पढेँ। संयोगवश म संस्कृतको व्याकरणको विद्यार्थी हुँ, म त त्रिभुवन विश्वविद्यालयमा पोलिटिकल साइन्स, इकोनोमिक्स र नेपालीको विद्यार्थी हुँ। तर मलाई थाहा छ हाम्रो भित्रको ज्ञान हाम्रा भाइ बहिनीहरूलाई हामीले सिकाएनौँ, भाइ बहिनीहरूलाई पढाएनौँ, हाम्रो जीवनको जुन ऊर्जा हो, अन्तर ऊर्जा, त्यो सिकाएनौँ। अघि मैले भनेको थिएँ, यो बारीलाई खन्जोत गरेर माटो खुकुलो बनाएन भने अन्न नउब्जे जस्तो, हृदयलाई खनेर भत्काएर छातीलाई खुकुलो बनाएन भने प्रेम रोप्न सकिन्न, प्रेम उम्रिन्न, हार्दिकता उम्रिन्न, सन्तोष उम्रिन्न। आजकल मान्छेको छाती सुक्खा भएको छ, त्यो सुक्खा भएको छातीलाई प्रेमले पगाल्नु छ। आगो सल्काएपछि मैन पग्लिए जस्तो सद्धर्म, सच्चरित्र, सत्कर्म, सत् आदर्श, सद्व्यवहारको सङ्गतमा पर्यो भने त्यो मनको मैन पग्लन्छ र प्रेम हुर्कन्छ। मलाई यस्ता भागवतहरूका कार्यक्रमहरूमा यस्तामा आउँदाखेरि कहिलेकाहीँ गुनासो पनि छ, न भागवतले जातीय भेदभाव भन्छ, न वेदले जातीय भेदभाव भन्छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः भनेर हामी ताप, तिनवटा ताप दुःखहरू हरण गर्न सक्ने कृष्ण भन्यौँ। मान्छेको ताप हरण गर्न सक्ने कृष्ण, पशु पन्छी प्राणीमा जीवन देख्ने कृष्णले मान्छेमा भेदभाव कहिल्यै देखेनन्, न यी गुरुहरूले कहिल्यै भने, न हाम्रो धर्मशास्त्रले भने, राज्यले भन्यो, शासकले भन्यो, त्यति बेलाको कुनै शासकले भन्यो होला, तर हामी त्यो भ्रममा छौँ। भ्रम तोड्न जरुरी छ। हिजो सती प्रथा थियो नि त, आमाहरूलाई जिउँदै खोलामा जलाइन्थ्यो धर्मका नाउँमा, त्यो गलत हो भन्ने हिम्मत गरेर आज कति आमाहरू पति मर्दा पनि बाँच्नु भएको छ नि त। गलत संस्कृति भत्काउन जरुरी छ। कम्तीमा हामीले जातीय विभेद गरेनौँ भने, जातका आधारमा भेद गरेनौँ भने, अनुहारका आधारमा भेद गरेनौँ भने, मान्छेलाई प्रेमले बाँच्न सिकायौँ भने हाम्रो धर्म, हाम्रो संस्कृति बच्छ। मलाई यस्तो लाग्छ। मैले धेरै भाषण गरेँ, मैले अलिकति आक्रोशमा आफ्ना कुराहरू पनि भने होला। यतिखेर अलिअलि भजन भन्न पाएको भए, अलिअलि श्लोक भन्न पाएको भए, अलिअलि कथाहरू भन्न पाएको भए, गुरुवरको कथा सुन्न पाएको भए झन् मजा हुन्थ्यो होला। मैले धेरै समय लिएँ। जाँदा जाँदै आमाहरू आँटिलो मन बनाउनुहोस्, आमाहरू अँध्यारो मुख नलगाउनुहोस्। छोरा कहाँ छ, छोरा विदेशमा छ कि स्वदेशमा, चिन्ता नगर्नुहोस्। तपाईँको निधारमा लेखिएको कुरा जे छ त्यो भएरै छाड्छ। तपाईँले आफूले आफैलाई नमार्नुहोस्, हँसिलो हुनुहोस्, खुसी हुनुहोस्, प्रसन्न हुनुहोस्। बिहान निन्द्रा खुलेपछि उठ्नुहोस्, नजिकैको धारामा गएर नुहाउनुहोस्, एक अन्जुली पानी उठाएर यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्प भक्त्या घृणार्घ्यम दिवाकर भन्नुहोस्। भन्न नजाने हे सूर्य भन्नुहोस्, पानी चढाउनुहोस्, प्रसन्न हुनुहोस्, पिपलमा पानी चढाउनुहोस्, नजिकै गाई भए ढोग्नुहोस्, घरमा गएर आनन्दले बस्नुहोस्, आँखा चिम्म गर्नुहोस्, प्रभु परमात्मालाई सम्झनुहोस्, खुसी हुनुहोस्। छोराले हेला गर्यो, बुहारीले हेला गर्यो, उनीहरूले हेला चाहिँ तपाईँलाई गरे, तिनले हेला गरे भने तिनैलाई सम्झेर त्यो सम्झनाको पिरको भारी बोकेर दुखी नहुनुहोस्, बारू नहुनुहोस् र तपाईँहरू आफूले आफैलाई खुसी र प्रसन्न राख्नुहोस्। जति बाँच्नुहुन्छ खुसीले बाँच्नुहोस्, उमङ्गले बाँच्नुहोस्। खान नपाएर कोही मरिन्न, त्यस कारण आफूले आफैलाई खुसी राख्नुहोस्, यति भन्छु। ऊ पछाडि केही भाइ बहिनीहरूलाई देखेको छु। भाइ बहिनीहरू, तपाईँले संसार जित्नुहोला, तपाईँका कारण तपाईँका बाआमाका आँखामा आँसु आयो भने, तपाईँका कारण तपाईँका बाआमा रोए भने तपाईँले जतिसुकै प्रगति गरे पनि तपाईँ चन्द्रमा पुगे नि तपाईँले प्रगति गरेको मानिन्न। जुन छोरा र जुन छोरीको कारण बाबुआमा रुन्छन् त्यसको प्रगति, त्यसको पढाइ, त्यसको उन्नतिको के अर्थ छैन। अब दुनियाँले ठुलो घर बनाउनेलाई महान भन्लान्, ठुलो गाडी चढ्नेलाई महान भन्लान्, ठुलो पद प्रतिष्ठालाई महान भन्लान्। त्यो भाष्य बदल्नुहोस्। समाजमा ठुलो भनिएका ठुलो हुँदा पनि होइन, सानो भनिएको सानो हुँदा पनि होइन। सब मान्छे बराबर हो, प्रभुको सृष्टि सबै बराबर हो। आफ्नो भोग यो रङ्गमञ्चमा पुरा गरेर सबै फर्किने हो। बस त्यही राखेर प्रसन्न रहनुहोस्। यति चाहिँ एउटा भाइका रूपमा, छोराका रूपमा, दाजुका रूपमा, साथीको रूपमा यो आग्रह पनि राख्छु। मलाई प्रेमपूर्वक बोलाउनु भयो। यो यज्ञ आयोजना गर्नको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा होस्। तपाईँहरूले प्राविधिक शिक्षा पढाउन सक्नुहोस्, त्यो प्राविधिक शिक्षासँगै तपाईँको संस्कारयुक्त शिक्षा हुन सकोस्, यो विद्यालयको भविष्य उज्जवल रहोस्। र यहाँ कविता लेख्ने भाइ बहिनीहरू छन् भने, शिक्षक शिक्षिकाहरू हुनुहुन्छ भने कुनै दिन तपाईँको विद्यालयमा फेरि आउँला। कविता के हो, साहित्य के हो, यो जिन्दगी र साहित्यबीचको सम्बन्ध के छ, किन लेख्ने, के लेख्ने, कसरी लेख्ने, लेख्दा के हुन्छ, नलेखे के हुन्छ, बस त्यस विषयमा त्यो दिन बहस गरौँला। वेदव्यासले लेखेका थियो र त हामी यो खालको बहस गरिरहेका छौँ। अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम। गच्छे अनुसार दान गर्नुहोस्, दान गर्नुहोस्, गच्छे अनुसार दान गर्नुहोस्। यहाँ तपाईँ दान गर्नुहुन्छ, घर गएर पछुताउनु भयो भने न दान दिएर मजा, न लिँदा लिएर मजा। गच्छे अनुसार दान गर्नुहोस्, गच्छे अनुसार प्रेम गर्नुहोस्, गच्छे अनुसार बाँच्नुहोस्। सबैलाई धेरै धेरै प्रेम छ, सबैलाई धेरै धेरै धन्यवाद। सबैभन्दा गहिरो अनुभूति र खुसी लिएर फर्कन्छु। पूज्य गुरुवर, यहाँको कथा सुने, यहाँको वाककला, वाकशक्ति र त्यसलाई तपाईँको कथामा जुन समाजलाई जोडेर तपाईँले जुन प्रेमपूर्वक भनिराख्नु भएको थियो, मलाई खुब मन परेको छ। तपाईँका प्रति मेरो ठुलो श्रद्धा, आदर र सम्मान छ। यो जीवनलाई जोडेर, यो जीवन र जगत हाम्रा खुसी र उमङ्ग, हाम्रा आस्था र आकर्षणहरूसँग, बाआमाहरूसँग तपाईँले जुन खालको प्रवचन दिइराख्नु भएको छ, एउटा संस्कृतको विद्यार्थीको नाताले, संस्कृत युनिभर्सिटी पढेर आएको विद्यार्थीको हिसाबले, अनि नढाँटी भन्ने हो भने एउटा पण्डितको घरमा जे जे कर्म हुन्छ त्यो कर्म सबै गरेर हुर्केको एउटा छोरो हुनको नाताले र धेरै पटक सङ्कल्प आफैले पढेर आएको हिसाबले पनि तपाईँको उपस्थितिको विशेष अर्थ मैले बोध गरेको छु। तपाईँका प्रति नमन छ। र हुप्सेकोट गाउँपालिका परिवार, विद्यालय परिवार, अध्यक्ष लक्ष्मी पाण्डेज्यू र मेरा अनन्य मित्र त्रिलोचन सापकोटा, उहाँले बडो पठन संस्कृतिको अभियान सुरु गर्नुभएको छ। 20औं वर्ष विदेशमा बसेर त्यहाँ सिकेको ज्ञान, सिप, चेतना, पढाइ, लगन सबै कुरालाई एकमुष्ट बोकेर केही वर्षदेखि यो नवलपुर र परासी दुवै यो आसपासलाई चाहिँ उज्यालो पार्छु गण्डकी प्रदेशलाई भनेर लाग्नु भएको छ। उहाँसँग सँगै आउन पाएँ, एउटै मञ्चमा सँगै बस्न पाएँ, म खुसी व्यक्त गर्छु। यो अपूर्व माया स्नेह, यो आमन्त्रण सबैका लागि आभार व्यक्त गरेर बिदा माग्छु। मलाई सकारात्मकता मनपर्छ। मलाई कसैले गाली गर्यो भने, कसैले मलाई ढुङ्गा हान्यो भने, त्यो ढुङ्गा हान्यो भने म ढुङ्गा टिपेर मेरो आँगनमा लगेर ओछ्याउँछु, बरु त्यसलाई ढुङ्गा फर्काएर बस्दिनँ। तपाईँ त्यो चौबाटोमा हुनुहुन्छ र कसैले ढुङ्गा हान्यो भने बदलामा ढुङ्गा हानिरहनु भयो भने तपाईँ त्यहीँ हुनुहुन्छ। कसैले ढुङ्गा हान्यो भने त्यसलाई हानिरहन छोडिदिनुहोस्, तपाईँ हिँडिरहनुहोस्, ऊ त्यहीँ ढुङ्गा हानिरहन्छ, तपाईँ पर टुङ्गोमा पुग्नुहुन्छ। जिन्दगीलाई पर लानुपर्छ। मैले त्यसो भएर म सकारात्मकतालाई विश्वास दिन्छु। मलाई गीत लेख्दा, कविता लेख्दा पनि मलाई त्यो रोना धोना रुन्चे धुन्चे मेरा 8वटा किताब छन्, मेरा 3टा महाकाव्य छन्, कर्ण, धरा र अग्नि। त्यो दृष्टिकोणमा आफ्नो आफ्नो दृष्टिकोणमा लेख्ने हो, तर मलाई सकारात्मक हुन मनपर्छ। मैले आमाहरूलाई सम्बोधन गरेको, बाहरूलाई सम्बोधन गरेको, किनभने म लेख्दा नि सकारात्मक हुने कुरा लेख्छु। त्यो द्वन्द्वकालमा एउटाले एउटा पक्षलाई गाली गर्थ्यो, अर्कोले अर्को पक्षलाई गाली गर्थ्यो र कटाक्ष गरेर लेख्थे। मैले भन्थेँ, द्वन्द्व सकिएको दिन टाउको मूल्य तोक्ने र तोकिनेले एकै दिन अँगालो हालेको दिन तिम्रो कविता सकिनेछ। यिनीहरूलाई सत्ता चाहिएको, यिनीहरूलाई देश र जनताको मुक्ति चाहिएको होइन। त्यस कारणले यिनीहरूले अँगालो हालेको दिन तिम्रो कविताको मृत्यु नहोस् भन्थेँ र मैले लेख्थेँ, सधैँ टुट्ने फुट्ने सबतिर सदा स्थिर हुने, सधैँ आगो ऐया निरस कविता हरदम सुने, नयाँ आशा भाषा नवरस लगाऊ प्रिय कवि, निराशामा आशा अलिकति जगाऊ प्रिय कवि। बस त्यो निराशामा आशा जगाउन यो भव्य मञ्च सफल होस्, विद्यालय परिवार सफल होस्, हुप्सेकोट गाउँपालिका सफल होस्। सबैका प्रति धन्यवाद व्यक्त गर्छु र बिदा माग्छु। फेरि भेटौँला। नमस्कार।